मम्मी नै म कहीँ गएँ भनेपछि तपाईँ फोन हानेको हाने किन गर्नुहुन्छ भने
है। अनि माया लाग्दो फोन हान्नु, अनि फोन हान्नु भएन माया लाग्दो त। अनि
बिहानै सुत्या हुन्छ 4 बजे टुङ्ग फोन आइसक्छ।
कहिले राति सपना देख्दछु, यी बिहान केही भयो कि भने, कहिले त राति फोन अद्दा हुन्न हुन्छ। अनि बिहान उठ्यो फोन अर्यो, अनि अझ खाना खायो कि खाएन, क्या भयो कसो भयो भन्ने चिन्ता लाग्दा फोन अद्दा हो। अनि त्यो फोन अरिया पनि मम्मी कति फोन अद्दिएन, कति फोन अद्दिएन भनियो भन्ना हो त मेरो त।
होइन कि अति गरिदिने छिनको छिन टुई टुई फोन आयो, क्या लाजे खाना खाए कि नै, कहाँ गयो कि क्या रे?
हामीले आमा हुने बेलासम्म हो फोन हान्ने, बुवा फोन अर्नुहुन्छ कि त्यत्तिको?
बुवा त अब गर्नुहुन्न।
बुवा फोन अर्नु हुँदैन। आमाको मन हो, आमाले फोन अर्ने कस्तो लाग्दछ, खाना खाए खाएनन् के अरे, त्यो झन् स्कुटीमा नि हिँडिरहन्छ है, त्यो पुग्ने ठाउँ पुग्यो कि पुगेन, क्या भयो कसो भयो भन्ने कति चिन्ता पो लागिया हुन्छ। भने हामी आमा हुने बेलासम्म मात्रै हो त्यो फोन अर्ने, आमा हुने बेलासम्म।
अनि यस्तो हुन्छ क्या,
पछि हामी केही भइगएपछि, म केही भइगएँ भने पछि ए हाम्री मम्मी फोन अरिरहन्थिन् भनिकन सम्झौला पख।
त्यही हो क्या, फोन आएको आएको हुन्छ र कतिलाई रिस उठ्छ कराइदिन्छु, अनि फेरि एकचोटि फेरि सम्झिन्छु ए मम्मी छन् र फोन हान्छन् त भोलि पर्सि नभए कहाँबाट हान्नु।
अझ म तँ रिसाउँछ एक फेरि फोन हालेर कति फोन हान्नुहुन्छ भनेर रिसाउँछ है, अब त फोन नअरुला भन्ने मान्दछु, अझ अद्दैन कि एक दुई घन्टा जति अझै के अरे होला कोही बेला फोनहरू भन्ने लागिजान्छ।
मलाई हो त रिसाएर फोन राखेन, एकछिन आफै सोध्छु ए मम्मी छन् र पो माया लाग्छ, टेन्सन मान्नुहुन्छ र फोन हान्नुहुन्छ त, रिसाइदिएँ भन्छु, एकछिनमा फेरि आफै फोन हान्छु।
आमाका जतिको माया त तम्री बुढी पनि मान्दिनन्, थाहा छ कि नै?